आज हामी तपाईहरुलाई चाहिँ मेन्स्ट्रुअल कप कसरी प्रयोग गर्ने त्यसको बारेमा जानकारी दिँदैछौँ। यो हाम्रो पाठेघरको बनावट भयो, यो चाहिँ पाठेघरको मुख भयो, यो चाहिँ भजाइना एरिया। हामीले चाहिँ मेन मेन्स्ट्रुअल कप इन्सर्ट गर्ने भनेको यो पाठेघरको भजाइनाबाट भित्र घुसाएर ठ्याक्क पाठेघरको मुखमा अड्काउने हो मेन्स्ट्रुअल कप। सबभन्दा पहिला यो इन्सर्ट गर्ने बेलामा चाहिँ राम्ररी हात धुने, साबुन पानीले हात धोएर हात एकदम क्लिन भएपछि चाहिँ मेन्स्ट्रुअल कप सफा गरेको मेन्स्ट्रुअल कप चाहिँ हातमा लिने। यसमा चाहिँ म तपाईँलाई देखाउँदैछु कि त्यसलाई कसरी हाल्ने। मेन्स्ट्रुअल कप लिएर हातले फोल्ड गरेर ठ्याक्क यसरी ट्विस्ट गर्ने, ट्विस्ट गरेर ठ्याक्कै यो भजाइनाको थ्रुबाट इन्सर्ट गर्ने अनि यहाँ गएर आफ्नो ठ्याक्क खोलिदिने, आफ्नो छोडिदिने, त्यो आफै खुल्छ। र ठ्याक्क पाठेघरको मुखमा चाहिँ यो अड्किनुपर्छ। पाठेघरको मुखभन्दा अलिकति तल भए पनि हुन्छ, ठ्याक्क पाठेघरको मुखलाई कभर गरे पनि हुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ यसलाई ठ्याक्क फिक्स गर्ने हो। फिक्स गर्दाखेरि चाहिँ ठ्याक्क यसरी घुमाएर राख्यो भने चाहिँ अलिकति इजी हुन्छ, सफ्ट हुन्छ र इजिली ग्लाइड हुन्छ। त्यस कारणले ठ्याक्क यसरी राख्दाखेरि ओपन हुने हो। मेन युज गर्ने चाहिँ तरिका यसरी नै हो। अब ठ्याक्क यो जुन हाम्रो पोइन्ट छ तलको, यो ठ्याक्क समात्ने हो र तान्ने हो। कहिलेकाहीँ के हुन्छ भने चाहिँ गाह्रो हुन सक्छ। सो जस्ट यसलाई चाहिँ बेसरी पुल नगरिकन बिस्तारै यसरी ग्लाइड गर्दै निकाल्न सकिन्छ। कहिलेकाहीँ चाहिँ अब अप्ठ्यारो हुन सक्ला, अड्किन सक्ने जस्तो, या एकदम धेरै ब्लिडिङ भएको कारणले गर्दा कप फुल्ली भरेको छ र निकाल्दाखेरि चाहिँ टाइट हुन सक्छ, किनभने यो चाहिँ पुरै भरेपछि अलिकति ठ्याक्कै यसरी बस्यो। सो एकैचोटि तान्दाखेरि नआउन सक्ला। सो बिस्तारै यसलाई चाहिँ बिस्तारै हातले घुमाउँदै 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 गरेर ठ्याक्क यसरी निकाल्ने। मेन चाहिँ सजिलो कम्फर्टेबल चाहियो मान्छेलाई, स्पिल नहोस्, प्याड चेन्ज गर्न नपरोस्। कसै कसैलाई प्याडको एलर्जी हुनसक्छ बाहिर स्किनमा, त्यसले गर्दाखेरि यो कप ठ्याक्क राख्यो भने चाहिँ सजिलोसँग राख्यो भने बाहिरतिर स्पिल पनि हुँदैन र एकदमै राम्रो। र कस्ट वाइज पनि एकचोटि किनेपछि यसलाई चाहिँ रियुज गर्न मिल्यो र डिस्कार्ड गर्नलाई पनि, कतै फाल्नलाई पनि इजी भयो। यो चिजलाई त हामीले लामो समयसम्म युज गर्न सक्छौँ, 6 महिनादेखि वर्ष दिनसम्म युज गर्न सक्छौँ। केही गरी यो बिग्रेको छैन, केही प्वालहरू परेको छैन, केही त्यसमा खराबी छैन भने चाहिँ यसलाई युज गर्न सक्छौँ। कन्भिनियन्ट र सस्तो भन्छु यसलाई म। साइड इफेक्ट भनेको केही गरी हामीले हाइजिन मेन्टेन गरेनौँ भने इन्फेक्सन हुन सक्ने चान्सेस। त्यही भएर हरेकचोटि कप राख्ने बेलामा राम्ररी हात धुने, निकाल्ने बेलामा हात धुने, त्यसलाई चाहिँ इन्सर्ट गर्दाखेरि कपलाई राम्ररी सफा गर्ने, इन्फेक्सनबाट मेन कुरा हामीले बचाउनुपर्छ। त्यस कारणले चाहिँ मेन भनेको इन्फेक्सन हुन नदिनलाई हामीले चाहिँ हाइजिनलाई एकदम राम्ररी मेन्टेन गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ कतिजना बिरामीहरू आउनुहुन्छ कि यो कप निकाल्न सकिएन, मैले मतलब गाह्रो भयो, अड्कियो भित्र भनेर चाहिँ त्यो चाहिँ आफ्नो पोजिसनबाट अलिकति चेन्ज भयो भने र त्यो जुन तलको टुप्पा छ यो चाहिँ अब हातले समात्दाखेरि नभेट्यो भने यो टुप्पा यो नभेट्दा कहिलेकाहीँ यो भजाइनामै अड्केर माथितिर जान सक्छ, जुन चाहिँ हाम्रो औलाले पनि फिल नगरेको ठाउँमा चाहिँ हामीले त्यो बेलामा चाहिँ कहिलेकाहीँ त्यस्तो हुन सक्छ। त्यस्तो भयो भने हस्पिटल जाने, डाक्टर सल्लाह दिने लिने अनि त्यसपछि यो इजिली निकालेको छौँ हामी। यो खासै त्यस्तो डराइहाल्नुपर्ने चाहिँ छैन यसलाई निकाल्नलाई। कहिलेकाहीँ थोरै ब्लिडिङ भएको बेलामा बिर्सिन पनि सक्छ मेन्स्ट्रुअल कप हालेको हो, त्यो चाहिँ याद हुनु पर्यो, नत्र भने चाहिँ यो गऱ्यो भने यसरी ठ्याक्क ट्विस्ट गरेर बिस्तारै यसलाई समात्ने, मेन हाम्रो गाइड गर्ने भनेको यो हो, यसैलाई समातेर निकाल्न ट्राई गर्ने। यो भयो हाम्रो पाठेघर अनि यो चाहिँ तल भयो हाम्रो भित्र हाल्ने भजाइनाभित्र। योसँग र हाम्रो पिसाबको नलीसँग कुनै सम्बन्धै छैन, किन पिसाबको नली त माथितिर हुन्छ। फर इक्जाम्पल अब यो पाठेघरको मुख भयो, यो भजाइना भयो, अलिकति माथि हुन्छ, जसले गर्दाखेरि यसमा र पिसाब फेर्ने को बाटोमा टोटली डिफ्रेन्ट बाटो हो, त्यस कारणले फरक पर्दैन। यो भित्र हुँदाहुँदै युरिन पास गर्न सकिन्छ आरामले। जब यसको चाहिँ काम सक्यो, यसलाई चाहिँ राम्ररी सफा गरेर कुनै राम्रो ठाउँमा राम्ररी क्लिन वेमा राख्ने र फेरि रियुज गरेर त्यसलाई सफा गरेर युज गर्ने। स्टोर गर्दाखेरि चाहिँ सफा ब्यागमा कुनै बनाएर एउटा राख्ने, जुनमा राख्ने, जब त्यसको काम सक्यो त्यसपछि फेरि पखालेर त्यसमा राख्ने र युज गर्नुभन्दा अगाडि फेरि साबुन पानीले यसलाई धोएर युज गर्न सकिन्छ। अब प्याड हामीले एभ्री मन्थ किन्छौँ, एभ्री मन्थ 500 400 सायद पर्ला, मलाई एक्ज्याक्ट अब डिफ्रेन्ट डिफ्रेन्ट प्याडको डिफ्रेन्ट प्राइस छ, त्यो अनुसार त यो एकचोटि किन्यो भने 1000 रुपियाँ नै केही गरी या 1500 नै पऱ्यो भने यसलाई दुईवटा किन्यो भने 3000मा तपाईँलाई 1 इयरलाई पुग्यो।
त्यो त एभ्री मन्थलाई चाहिँ गर्दाखेरि त महँगो पर्न जान्छ र हामी पो यो ठाउँमा छौँ जहाँ हामीलाई सजिलो छ किन्नलाई, तुरुन्त बाहिर गयो किन्न सक्छ। तर गाउँघरमा जुन ठाउँमा चाहिँ एउटा सानो सामान किन्नलाई कति हिँड्नुपर्छ, त्यो ठाउँहरूको लागि यो सबभन्दा राम्रो उपाय हो। जुन ठाउँमा चाहिँ केही पनि सुविधा छैन, जान सक्ने सुविधा छैन, किन्न सक्ने सुविधा छैन, त्यो ठाउँको लागि त सबभन्दा सजिलो। तर उनीहरूलाई ज्ञान दिनु पर्यो कसरी युज गर्ने र यसको कसरी हेरचाह गर्ने।